हेलो, नमस्ते सम्पूर्णमा। विशेष गरी लोकसेवा आयोगले लिने प्रतियोगितात्मक परीक्षाको लागि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 सम्पूर्ण इक्जाममा सोध्ने गरेको छ र यो खर्दारदेखि ब्याङ्किङ सेक्टर यता नायब सुब्बा, अफिसर, उपसचिव, सचिवसम्म सुशासन ऐन 2064 महत्त्वपूर्ण रहेको छ र प्रत्येक रिटर्न पेपरको लागि पनि यसको महत्त्वपूर्ण भूमिका खेल्दछ र यसबाट बारम्बार क्वेसनहरू आइरहेका छन्, दोहोरिरहेका छन्। र यस सम्बन्धी के छ व्यवस्था सम्बन्धमा जुन चाहिँ नेपाल कानुन आयोगले प्रकाशित गरेको सुशासन व्यवस्थापन तथा सञ्चालन 2064मा रहेका व्यवस्थाहरू प्रस्तावना भनेको छ। मुलुकमा सुशासन भनेको असल शासन। सुशासन भनेको के? सुशासन भनेको असल शासन, रुल अफ ल नै हो। जुन चाहिँ सुशासनले के गर्छ भन्दाखेरि जुन चाहिँ पब्लिक एडमिनिस्ट्रेसन छ, मुलुकको सार्वजनिक प्रशासन जनमुखी, जवाबदेही, पारदर्शी, समावेशी, जनसहभागितामूलक तथा त्यसको प्रतिफल सर्वसाधारणलाई कानुनको शासन, भ्रष्टाचारमुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, आर्थिक अनुशासन, सुशासन, सार्वजनिक कार्य र स्रोतको कुशल व्यवस्थापन जस्ता असल शासनका आधारभूत मान्यतालाई आत्मसात गरी सर्वसाधारणले पाउनुपर्ने सेवा छिटोछरितो र कम खर्चिलो ढङ्गबाट पाउने व्यवस्था सिर्जना गर्ने, सुशासन पाउने नागरिकको अधिकारलाई व्यवहारमा उतारी कार्यान्वयनमा ल्याउने र के भनेको छ भन्दाखेरि कार्यान्वयनमा ल्याउने भनेको छ जस्तै व्यवहारमा उतारी कार्यान्वयन ल्याउने र सेवा प्रदायक संयन्त्र र सहजकर्ताको रूपमा चाहिँ यसलाई के भनेको छ भन्दाखेरि रूपान्तरण गरी मुलुकमा सुशासन प्रत्याभूति दिने भनेको छ। सुशासन ऐन 2064 ले यसको मूल उद्देश्य के हो भन्दाखेरि प्रस्तावनामा यसको उद्देश्य सार्वजनिक प्रशासन जनमुखी होस्, जवाबदेही होस्, पारदर्शी होस्, समावेशी होस्, जनसहभागितामूलक होस्, नागरिक मैत्री होस् र त्यसका प्रतिफलहरू चाहिँ सर्वसाधारणलाई सहज, सरल, सहज रूपमा चाहिँ उपलब्ध गराओस्। कानुनको शासन, सुशासन, भ्रष्टाचार मुक्त र चुस्त प्रशासन, विकेन्द्रीकरण, कानुनको शासन, असल शासन होइन, कानुनको शासन, भ्रष्टाचार मुक्त, चुस्त प्रशासन, विकेन्द्रीकरण, कुशल व्यवस्थापन र सेवा चाहिँ छिटो छरितो र कम खर्चिलो ढङ्गबाट नागरिकलाई सेवा प्रदायक संयन्त्र र सहजकर्ता रूपमा रूपान्तर गर्ने उद्देश्य नै सार्वजनिक सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को उद्देश्यको रूपमा रहेको छ। त्यसै गरी यसमा पढ्नुपर्ने कुरा यो बिचमा पढ्नु पर्दैन, विशेष गरी इक्जाममा सोधिने क्वेसनहरूलाई यहाँ हाइलाइट गरिएको छ। जस्तै नेपालमा प्रशासन कार्य सञ्चालनका आधार, प्रशासन कार्य सञ्चालनका 10 आधार रहेका छन्। के के रहेका छन् भन्दाखेरि प्रशासन चलाउँदाखेरि कुन आधार लिनुपर्छ, प्रशासनको कार्य सम्पादन गर्नको लागि लिनुपर्ने आधार के के हुन् भन्दाखेरि राष्ट्र र जनताको वृहत हित, राष्ट्र एवं जनहितको प्रवर्धन गर्ने, समन्वय र समावेशीकरण गर्ने, कानुनको शासन गर्ने, मानवाधिकारको प्रत्याभूति गर्ने, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता, इमान्दारिताको पालना गर्ने, आर्थिक अनुशासन, भ्रष्टाचारमुक्त, चुस्त जनमुखी प्रशासन, प्रशासन षड्यन्त्र तटस्थ निष्पक्ष हुनुपर्ने। त्यसै गरी प्रशासनिक षड्यन्त्र र निर्णयमा सर्वसाधारणको पहुँच एक्सिस, विकेन्द्रीकरण र अधिकार निक्षेपण, जनसहभागिता र स्थानीय स्रोतको चाहिँ अधिकतम परिचालन गरेर चाहिँ सार्वजनिक प्रशासनिक कार्य सञ्चालनका आधार, यी आधार लिएर नै देशको सार्वजनिक प्रशासन सञ्चालन गर्नुपर्छ। के आधार भन्दाखेरि जनता र राष्ट्रको जनहित, बृहत राष्ट्रहित जनहित प्रवर्धन गर्ने, सामाजिक न्याय समावेशीकरण गर्ने, कानुनको शासनको पालना गर्ने, मानवाधिकार प्रत्याभूति गर्ने, पारदर्शिता, वस्तुनिष्ठता, जवाबदेहिता र इमान्दारिताको पालना गर्ने, आर्थिक अनुशासन, भ्रष्टाचारमुक्त, चुस्त जनमुखी प्रशासन, प्रशासनिक षड्यन्त्रको तटस्थ, निष्पक्ष र सार्वजनिक निर्णयमा जनताको सरल सहज पहुँच, विकेन्द्रीकरण, अधिकार निक्षेपण, विकेन्द्रीकरण, अधिकार निक्षेपण, त्यसै गरी जनसहभागिता र स्थानीय स्रोतको अधिकतम परिचालन गर्ने। त्यसै गरी नेपाल सरकारले अख्तियार गरेका नीतिहरू के कस्ता नीतिहरू सरकारले अवलम्बन गरेको छ भन्दाखेरि जस्तै एउटा सहजीकरण गर्नको लागि आर्थिक उदारीकरण होइन, जुन चाहिँ आर्थिक उदारीकरणले गर्दाखेरि एक देशको व्यापार अर्को देशमा चाहिँ सरल सहज प्रवाह हुन्छ।
अनि यसले चाहिँ गरिबी निवारण गर्ने, रोजगारी सिर्जना गर्ने एउटा नीति लिएको छ। देशले सरकारले लिएका नीतिहरू जस्तै सामाजिक न्याय, सोसियल जस्टिस हुनुपर्छ, समता र समानताका आधारमा सामाजिक न्याय कायम गर्ने, त्यसै गरी प्राकृतिक स्रोत साधनको दिगो कुशल व्यवस्थापन परिचालन गर्ने, त्यसै गरी महिला सशक्तिकरण भन्नाले विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने, क्षमतामूलक कार्यक्रम सञ्चालन गर्ने, तालिम दिने, प्रबन्धन गर्ने, सम्वर्धन गर्ने र लैङ्गिक न्याय भनेको चाहिँ महिला पुरुष बराबर हुन् भनेर लैङ्गिक न्यायको विकास गर्ने। त्यसै गरी वातावरणीय संरक्षण, वातावरणमा आएको प्रतिकूल असरलाई व्यवस्थापन गर्नको लागि विकास व्यवस्थापन होस्, जनसङ्ख्या व्यवस्थापन होस्, वातावरणीय स्रोत साधन कुशल व्यवस्थापन, वातावरणीय संरक्षण अन्तर्गत। त्यसै गरी वर्गीय उत्थान, विभिन्न दलित, जनजाति वर्ग क्षेत्र, पछाडिको वर्ग क्षेत्र समुदायको आर्थिक सामाजिक रूपमा पछाडि परेकालाई चाहिँ उत्थान गर्ने। दुर्गम क्षेत्रको विकासको लागि जुनै जस्तै प्रदेश नम्बर 3 बागमती एकदम विकसित छ भने प्रदेश नम्बर 6 कर्णाली प्रदेश चाहिँ एकदम दुर्गम रहेको छ भने त्यसको चाहिँ कर्णाली प्रदेशको चाहिँ सन्तुलित विकास गर्ने एउटा विकासको माध्यम जुन चाहिँ सन्तुलित हो सक्नेछ। र यस सम्बन्धी आर्थिक नीति कार्य सञ्चालन गर्नको लागि अपनाएको, सरकारले अपनाएको नीतिको चाहिँ प्रदेश स्थानीय अथवा नगर कार्यपालिकाले पनि आफ्नो कार्य सम्पादन गर्दाखेरि नेपाल सरकारले गरेका नीतिहरू अख्तियार गर्न सक्नेछ भनेर चाहिँ 8वटा नीतिहरू अवलम्बन गरेको छ। के के छन् त 8वटा नीतिहरू? सरस्वती भनौँ, आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय सम्बन्धी, प्राकृतिक स्रोत साधन, वातावरण स्रोत साधन, महिला, जनजाति, दुर्गम क्षेत्रको सन्तुलित विकास भनेर चाहिँ नेपाल सरकारले लिएका अष्टनीति भनिन्छ यसलाई। नेपाल सरकारले के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्दछ, देश विकासको लागि के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्दछ भनौँ भने यही हो। सशक्तिकरणको लागि के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ यो भन्यो। र कुनै पनि कार्य सञ्चालनको लागि लिएका 10 आधार भन्नु, प्रशासनिक कार्य सञ्चालनका आधार भन्यो भने जनहित प्रवर्धन गर्ने, सामाजिक न्याय समावेशीकरण गर्ने, कानुनको शासन, मानवाधिकार, पारदर्शिता, जवाबदेहिता, इमान्दारिता, वस्तुनिष्ठता, आर्थिक सुशासन, भ्रष्टाचार मुक्त, चुस्त दुरुस्त प्रशासन जस्ता कार्यहरू गर्ने र प्रशासनिक षड्यन्त्र, तटस्थता, निष्पक्षता जस्ता कुराहरू यहाँ रहेको छ। पहुँच पुर्याउने, सरल सहज निर्णयमा चाहिँ सरल सहज पहुँच कुरा छ। स्थानीय स्रोत साधनको अधिकतम परिचालन गर्ने कुरा चाहिँ नेपाल सरकारको कार्य सञ्चालन 10 आधार लिएको छ भने अष्टनीति भनेको चाहिँ अग, चाप्रा, मबा, जदु भनेर पनि भन्न सकिन्छ। अष्टनीति लिएका छन्। र प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी, प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी कसो रहेको छ भन्दाखेरि सुशासन कायम गर्नु सम्बन्धित पदाधिकारी कर्तव्य हुनेछ। सुशासन कायम गर्नु होइन, सुशासन भनेको असल शासन, जनमुखी शासन, जनकेन्द्रित शासन, जनताले रोजेको खोजेको चाहेको शासन नै सुशासन हो। भनेको चाहिँ सुशासन जुन चाहिँ कायम गर्छ भने त्यो पदाधिकारीको कर्तव्य हो। सुशासन प्राप्त गर्नु जनताको अधिकार हो। मुलुकमा सुशासन कायम गर्नको लागि पदाधिकारीले आफ्नो उस गर्नुपर्छ। जस्तै सुशासन कायम गर्नको लागि त्यस्तो कार्य चाहिँ छिटो छरितो ढङ्गबाट चाहिँ प्रशासनिक कार्य सञ्चालन गर्नको लागि कुनै पनि प्रशासनिक कार्य छिटो छरितो ढङ्गले सञ्चालन गर्नु सम्बन्धित पदाधिकारी अथवा कर्मचारीको कर्तव्य हुनेछ। र यसमा चाहिँ जस्तै मन्त्रीको जिम्मेवारी कुरा राखिएको छ, मुख्य सचिव अथवा निजको जिम्मेवारीको कुरा पनि छ। त्यसै गरी यसमा सम्बन्धित विभागका कुराहरू छ भन्दाखेरि सम्पूर्ण एउटा एउटा यस्तो छ। जस्तै जिम्मेवारी के छ भन्दाखेरि मन्त्रीको जिम्मेवारी भनेको नीतिगत विषयमा निर्णय गर्ने, अनि सम्बन्धित निकायलाई निर्देशन दिने, अनि त्यसको पालना गर्नु कर्तव्य कर्मचारीको हुनेछ भने चाहिँ मन्त्रीको जिम्मेवारी रह्यो। मुख्य सचिवको भनेको चाहिँ नेपाल सरकारको प्रमुख प्रशासकीय सचिवको रूपमा चाहिँ मुख्य सचिव रहन्छ। जस्तै अब मुख्य सचिवले गर्ने कार्य भनेको चाहिँ एउटा देशको मियो होइन, कर्मचारी तन्त्रको मियोको रूपमा चाहिँ मुख्य सचिव रहेको हुन्छ। मुख्य सचिवले के गर्छ भन्दाखेरि विशेष गरेर प्रधानमन्त्री जुन चाहिँ एउटा PM, देशको एउटा जुन चाहिँ नेपाल सरकारको प्रधानमन्त्रीको सुपरिवेक्षण सुनि होइन, सुनिको अध्यक्ष भनेको सुपरिवेक्षण र निर्देशनको अधीनमा रहे मुख्य सचिवले आफ्नो कार्य सञ्चालन, देश राज्य सञ्चालनको लागि कार्य सम्पादन गर्ने र गराउने अथवा आदेश दिने र नेपाल सरकारका सचिव वा विशेष श्रेणीका, नेपाल सरकारका सचिव वा अन्य विशेष श्रेणीका अधिकृतहरूको सुपरिवेक्षण गर्ने र त्यस्तो ती सचिव अथवा विशेष श्रेणीका सचिवहरूलाई चाहिँ आवश्यक निर्देशन दिन सक्ने, सचिवले चाहिँ मुख्य सचिवले सचिवले निर्देशन दिन सक्ने र मुख्य सचिवले चाहिँ विभिन्न मन्त्रालय वा अन्य सम्बन्ध निकायहरूको, विभिन्न मन्त्रालय अन्य सम्बन्ध निकायहरूको प्रशासनिक काम वा कारबाहीलाई समन्वय, काम एवं कारबाहीलाई समन्वयन गर्ने वा गराउने के गर्छ भन्दाखेरि समन्वय पनि गर्ने काम गर्यो। र शासकीय सुधारलाई मुलुकी प्रशासनको अभिन्न अङ्गको रूपमा स्थापित गरी समन्वयन गर्ने र मन्त्री परिषदको सचिवको हैसियतमा मुख्य सचिव चाहिँ मन्त्री परिषदको एउटा सचिवको हैसियतमा भएर के अरे नेपाल सरकारले गरेका निर्णयहरू भन्नाले मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वित गर्ने र ती निर्णयहरू जुन चाहिँ मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयन गर्ने र सम्बन्धित मन्त्रालयलाई परिचालन गर्ने र त्यस सम्बन्धी त्यो मन्त्रालयले के कस्ता कार्य गरेको छ भनेर सुपरिवेक्षण पनि गर्ने कार्य मुख्य सचिवले गर्दछ। र मुलुकको प्रशासन तन्त्र सबल फुर्तिलो छ कि छैन भनेर आवश्यक कर्मचारीलाई चाहिँ उत्प्रेरित गर्ने कार्य। र मुख्य सचिवले चाहिँ नेपाल सरकारको काम कारबाहीलाई प्रभावकारी बनाउनको लागि सचिव बैठक पनि गर्न सक्छ। सचिवहरूको बैठक बसाल्ने र त्यसको सुपरिवेक्षण गर्ने। त्यसै गरी विभिन्न मन्त्रालय वा निकाय अन्तर्गत रहेका कार्यालयहरूको अनिसु भनेको अनुगमन, निरीक्षण र सुपरिवेक्षण गर्ने। नेपाल सरकारले गरेका निर्णयका लागि सचिवले पेश गरेको प्रस्तावमा नेपाल सरकारको निर्णयको लागि सचिवले जुन चाहिँ एउटा प्रस्ताव पेश गरेको लागि त्यसको जाँच गरी मन्त्री परिषद समक्ष पेश गर्ने र अझै अपुग भएमा त्यो निर्णय अपरिपक्व भएमा चाहिँ जुन सचिवबाट मुख्य सचिवमा गएको थियो ती यस्ता निर्णय गर्नु पर्यो भनेर पठाएको हुन्छ, ती निर्णयहरू चाहिँ फिर्ता पठाउने अथवा पठाउन लगाउने। त्यसै गरी नेपाल पक्ष जुन चाहिँ नेपाल चाहिँ विभिन्न राष्ट्रको पक्ष द्विपक्षीय बहुपक्षीय सम्झौता गरेको हुन्छ त्यसको कार्यान्वयनको अनुगमन गर्ने र अन्य चाहिँ तोकिए बमोजिम कानुनले तोकिए बमोजिमका कार्यहरू गर्ने, यो चाहिँ मुख्य सचिवको रहेको छ। अब सचिवको जिम्मेवारीहरूको मुख्य सचिव जस्तै जस्तै हो उस्ता उस्तै हो, जस्तै जस्तै सचिवले चाहिँ मन्त्रालय, संविधान निकाय वा केन्द्रीय निकायका प्रमुख प्रशासकीय अधिकारीको रूपमा चाहिँ सचिव रहेको हुन्छ। सचिवले के गर्छ भन्दाखेरि मन्त्रीलाई सघाउने, जस्तै कुनै जस्तै अर्थ मन्त्रालय भयो होइन, एउटा अर्थ मन्त्रालय होला, जस्तै गृह मन्त्रालय भयो, त्यहाँको सचिवहरू हुन्छ नि, त्यसले चाहिँ मन्त्रीलाई सघाउने अनि मन्त्रीको निर्देशन र सुपरिवेक्षणमा चाहिँ ती सचिवहरू रहेर काम गर्ने अनि कार्य सम्पादनलाई सरल सहज प्रभावकारी बनाउने अनि नीतिगत विषयमा चाहिँ मन्त्री समक्ष चाहिँ यस्ता नीतिहरू गर्नु पर्यो भनेर मन्त्री समक्ष चाहिँ आफ्नो प्रस्ताव पेश गर्ने र सचिवले के गर्छ भन्दाखेरि आफ्नो मन्त्रालय अथवा संवैधानिक निकाय केन्द्रीय स्तर कार्यालयको व्यवस्थापन गर्ने, दैनिक कार्य सञ्चालन गर्ने। त्यसै गरी चाहिँ कर्मचारी उप चाहिँ नियन्त्रण सुनि भनेको चाहिँ नियन्त्रण र सुपरिवेक्षण गर्ने, यो चाहिँ सचिवले गर्ने भयो। सचिवले चाहिँ अरू के गर्न सक्छ भन्दाखेरि सचिवले मातहतका निकायको सुपरिवेक्षण निरीक्षण गर्ने, जस्तै मन्त्रालयले विभाग अन्तर्गत गर्न सक्ने भयो, त्यो विभाग अन्तर्गतको कार्यालयले अन्तर्गत गर्न सक्ने भयो, निर्देशन दिन सक्ने। अनि त्यसै गरी चाहिँ नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने वा गराउने। त्यसै गरी प्रत्येक महिना सम्पादित मन्त्रालयगत जस्तै अर्थ मन्त्रालयले जस्तै अर्थ मन्त्रालय होस्, गृह होस्, परराष्ट्र मन्त्रालय होस्, जुन चाहिँ प्रत्येक महिना सम्पादन गरेका कामको प्रतिवेदन तोकिए बमोजिम प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गर्ने, वार्षिक कार्यक्रम मन्त्री समक्ष पेश गर्ने र स्वीकृत कार्यक्रमको कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र प्रगति समीक्षा गर्ने गराउने। त्यसै गरी वार्षिक प्रतिवेदन तयारी गरी मन्त्री समक्ष पेश गर्ने। सचिवको काम के भन्दाखेरि वार्षिक प्रतिवेदन बनाउने, त्यो बनेका वार्षिक प्रतिवेदन तयार भएका चाहिँ मन्त्री परिषद मन्त्री समक्ष पेश गर्ने पनि कार्य गर्दछ। त्यसै गरी सचिवले चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी भनेको उपसचिव सरह को कर्मचारीको सरुवा गर्ने, पदस्थापना गर्ने अथवा काजमा खटाउन सक्ने चाहिँ यसले गर्न सक्ने भयो, काजमा चाहिँ खटाउन सक्ने सचिवले। त्यसै गरी वैदेशिक विदेशमा अध्ययन, तालिम, भ्रमण जस्ता अन्य कार्यहरूको चाहिँ काज स्वीकृत गर्ने, कसको स्वीकृत गर्ने भन्दाखेरि राजपत्राङ्कित द्वितीय श्रेणीका कर्मचारीहरूको उपसचिव सरहका कर्मचारीहरूको चाहिँ सचिवले चाहिँ राजपत्राङ्कित प्रथम श्रेणीले द्वितीय श्रेणीको कर्मचारीको विदेश भ्रमणको अध्ययन, अवलोकन, भ्रमणको लागि चाहिँ काज स्वीकृत गर्न सक्नेछ। त्यसै गरी विभिन्न निकायको नेपाल सरकारको मन्त्रीमण्डलमा भएका निर्णयको कार्यान्वयन गर्ने, सुपरिवेक्षण गर्ने, सचिव बैठकबाट भएका निर्णयहरूको कार्यान्वयन गर्ने, शैक्षिक बैठकहरू जुन चाहिँ यो प्रत्येक मन्त्रालयका सचिवहरूको अथवा महिनामा अथवा होइन कुन दिन तोकेको छ त्यही दिन भएका बैठकका निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने भनेको छ। र सचिवले के गर्न सक्छ भन्दाखेरि पुरस्कार बापत कुनै कर्मचारीले राम्रो काम गरेमा 3 ग्रेडसम्म थप गर्न सक्ने, 5000 रुपियाँसम्म एकमुष्ट पुरस्कार दिन सक्ने। त्यसै गरी विभागीय प्रमुख आयोजना प्रमुखको सञ्चालन गरेका आयोजनाहरूको चाहिँ निरीक्षण गरी आवश्यक निर्देशन पनि दिन सक्ने भयो। विभागमा भएका जस्तै भन्सार विभाग होस् होइन, अरू कुन कुन विभागहरू रहेका छन् ती विभागहरू अन्तर्गत रहेका छन्, कृषि विभाग हुनसक्छ होइन, ती विभाग अन्तर्गत रहेका चाहिँ कार्यालय प्रमुख अथवा आयोजना प्रमुखहरूको चाहिँ निरीक्षण गरी आवश्यक निर्देशन दिन सक्ने भनेर चाहिँ यसो रहेको छ। यदि त्यो निर्देशन दिए जस्तै आयोजना प्रमुख अथवा कार्यालय प्रमुखले चाहिँ त्यो पुरा गर्न नसकेमा चाहिँ गुणस्तर न्यून भएमा दोषी देखिएमा चाहिँ आवश्यक कारवाहीको लागि सिफारिस गर्ने, आवश्यक कारवाही पनि गर्न सक्ने भयो र त्यसको लागि चाहिँ सिफारिस पनि गर्न सक्ने भयो। त्यसै गरी नेपाल सरकारप्रति सचिव जिम्मेवारी रहनेछ भने अन्य निकायहरूको जिम्मेवारी कर्तव्य चाहिँ यस्तै हुनेछ भनेको छ। अब विभागीय प्रमुख भनेको जस्तै मुख्य सचिवको काम त्यही भयो, जस्तै प्रधानमन्त्रीको निरीक्षण सुपर्यवेक्षणको निर्देशनको अधीनमा रहेर काम कर्तव्य गर्ने भनेको रहेछ। सचिवले भनेको चाहिँ मुख्य सचिवको अन्डरमा रहेर चाहिँ विभिन्न आफ्ना मन्त्री समक्ष नीतिगत प्रस्ताव पेश गर्ने, सुपर्यवेक्षण गर्ने, अनुगमन गर्ने पनि त्यसमा रहेछ भने विभागीय प्रमुखको काम भनेको नै त्यही हो, उस्ता उस्तै हो। जस्तै कार्य सम्पादन गर्ने, आफ्नो आफ्नो मातहतका कर्मचारीको सुपर्यवेक्षण नियन्त्रण गर्ने, सेवा प्रवाहलाई छिटो छरितो गुणस्तरीय युक्त सेवा छ कि छैन व्यवस्थापन गर्ने र कानुन अथवा नीतिको सुधार गर्नको लागि विभागीय प्रमुखले चाहिँ सचिव समक्ष चाहिँ कारण देखाएर चाहिँ सचिव समक्ष पेश गर्न सक्ने। त्यसै गरी विभागीय प्रमुखले कर्मचारीको क्षमता अभिवृद्धि गर्नको लागि प्रशिक्षण तथा तालिमको व्यवस्थापन दिन सक्ने भनेर सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 भनेको छ। मासिक वार्षिक अन्य प्रतिवेदन सचिव समक्ष पेश गर्ने। विभागीय प्रमुखले राजपत्र अङ्कित तृतीय श्रेणी भन्नाले अफिसर लेभल अधिकृत लेभलसम्म कर्मचारीको सरुवा गर्न सक्ने, पदस्थापना गर्न सक्ने, कार्यमा खटाउन सक्ने अधिकार रहेको हुन्छ। अघि चाहिँ सचिवले चाहिँ 3 ग्रेडसम्म थप गर्न सक्ने थियो भने यसमा विभागीय प्रमुखले चाहिँ 1 ग्रेडसम्म थप गर्ने र 2000 रुपियाँ पुरस्कार दिन सक्ने थियो। अघि सचिवले चाहिँ 3 ग्रेड थप गरेर 5000 पुरस्कार दिन सक्ने व्यवस्था थियो भने विभागीय प्रमुखले के गर्न सक्ने भन्दाखेरि 1 ग्रेड थप गर्न सकेको, 1 ग्रेड जस्तै तलब पाएको छ भने जस्तै अफिसर लेभलले 43,000 समथिङ तलब छ भने त्यसको 1 ग्रेड बराबर कति हुन्छ भन्दाखेरि 1458 अथवा समथिङ कति हुन्छ, त्यो बराबर ग्रेड थप गर्ने भनेको चाहिँ सुविधा हो, त्यो मौद्रिक सुविधा दिन सक्छ। त्यसरी अब जस्तै अब कुनै पनि कार्यालय प्रमुखले समयमा कार्य पुरा नगरेमा, गुणस्तर निर्धारित गरे, गुणस्तर अवहेलना गरेमा, लापरवाही अथवा गल्तीबाट गरेमा विभागीय कार्यवाहीको लागि सचिव समक्ष चाहिँ पेश गर्न सक्ने। विभागीय प्रमुखले चाहिँ ती गरिएका कार्यहरू चाहिँ कुनै पनि कार्यालय प्रमुखले आफ्ना निर्देशनको चाहिँ आफ्नो मातहतका जुन चाहिँ विभागले मातहतका कार्यालयले दिएको निर्देशन कार्यान्वयन गरेन भने, त्यसको चाहिँ समयमा पुरा गरेन, गुणस्तर निर्धारित स्तरको भएन भने त्यो त्यसको लापरवाही गल्तीबाट भएमा चाहिँ विभागीय कारवाहीको लागि चाहिँ सचिव समक्ष चाहिँ पेश गर्न सक्ने भयो। कार्यालय प्रमुखको जिम्मेवारी भनेकै अब जस्तै अब हामीले के पढ्यो भन्दाखेरि मन्त्रीको जिम्मेवारी, सचिवको जिम्मेवारी, विभागीय प्रमुखको जिम्मेवारी, कार्यालय प्रमुखको जिम्मेवारी भनेको उस्ता उस्तै हुन्। जस्तै सुपरभिजन नियन्त्रण गर्ने, आफ्नो सुपरभिजन नियन्त्रण कसरी गरिन्छ भन्दा आफ्नो मातहत हुनु पऱ्यो है। फेरि त्यो चाहिँ जस्तै यसले चाहिँ आफ्नो राजपत्र अनङ्कित भनेको चाहिँ खरदार अथवा खरदार, नायब सुब्बा अथवा सो श्रेणीका होइन तलका कर्मचारीहरूले चाहिँ आफूभन्दा तल कर्मचारीहरूले चाहिँ काममा खटाउन सक्ने व्यवस्था चाहिँ कार्यालय प्रमुख रहेको हुन्छ। र कार्यालय प्रमुखले चाहिँ आफ्नो उत्कृष्ट लागेमा चाहिँ ग्रेड थप अथवा नगद पुरस्कार लागि विभागीय नगद पुरस्कारको लागि चाहिँ विभागीय प्रमुख समक्ष चाहिँ सिफारिस गर्न सक्छ। अघि चाहिँ अगाडिको चाहिँ त्यो सिफारिस चाहिँ जस्तै विभागीय प्रमुखले सचिवलाई गर्छ भने सचिवले चाहिँ मुख्य सचिवलाई गर्ने थियो सिफारिस। यसमा ट्याक्कै के छ भन्दाखेरि जस्तै मातहतको कार्यालयले विभागलाई गर्ने भयो, विभागले सिफारिस मन्त्रालयलाई गर्ने हो, मन्त्रालयले चाहिँ प्रधानमन्त्री र मन्त्री कार्यालयलाई सिफारिस गर्ने भयो। आफू पाल रहेका आयोजनाहरूको काम वा निश्चित समयभित्र सम्पन्न गर्ने अथवा गर्न लगाउने र सेवालाई प्रभावकारी बनाउने र त्यो बमोजिमका अन्य कार्यहरू गर्ने भनेर चाहिँ सुशासन ऐन 2064 व्यवस्था गरिएको छ। त्यसै गरी यसमा अर्को पढ्नुपर्ने कुरा के छ भन्दाखेरि प्रदेश र स्थानीय तहको प्रशासनिक कार्य सञ्चालन तथा जिम्मेवारी प्रदेश र स्थानीय तहको आफ्नो कार्यविधि तथा यस ऐन बमोजिम स्थापित कार्यविधि बमोजिम हुनेछ भनेर सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 व्यवस्था गरेको छ। निश्चित कार्यविधि अवलम्बन गर्नुपर्ने भनेको चाहिँ यसमा के छ खासै केही छैन। प्रचलित कानुन बमोजिम, प्रचलित कानुन तथा ऐन नियम संविधान बमोजिम आफ्नो कार्य गर्ने र जुन जुन उपयुक्त हुन्छ उपयुक्त कार्यविधि अपनाउने, आफ्नो परिस्थिति होइन आफ्नो समय कुरा अनुसार उपयुक्त कार्यविधि अपनाएर चाहिँ निर्णय गर्ने अथवा निर्णय गर्ने भन्ने कुरा हो कि। जस्तै प्रचलित कानुन बमोजिम कार्यविधि अपनाएर चाहिँ कार्य सम्पादन गर्ने प्रोसेस प्रक्रिया हुन्छ नि त, त्यसको कार्य सम्पादन गर्ने भयो। निश्चित समय अवधिभित्र निर्णय गर्नुपर्ने, जस्तै निश्चित समय अवधिभित्र भनेको चाहिँ प्रचलित कानुन बमोजिम हेरेर त्यसको प्रकृति त्यसको कस्तो छ, कुन प्रकृतिको छ, त्यसको क्यारेक्टरिस्टिक्स कस्तो छ होइन, क्यारेक्टर कस्तो छ होइन त्यसको होइन, त्यसको प्रकृति हेरेर त्यसको फिचर्स होइन त्यसको विशेषता हेरेर चाहिँ प्रचलित कानुन बमोजिम निर्णय गर्न सक्ने भयो। र त्यस्तो निर्णय चाहिँ तथ्य सूचना वा प्रमाण उपलब्ध नभएको कारणले अवधिभित्र निर्णय गर्न नसकेमा कारण खुलाई निर्णय गर्नुपर्ने। जस्तै कुनै पनि निर्णय जाहेर गर्न सकिँदैन भने त्यस्ता निर्णयमा चाहिँ तथ्य सूचना प्रमाण उपलब्ध नभएमा, अवधिभित्र निर्णय गर्न नसकिने भएमा कुन कारणले निर्णय गरेको त नि। जस्तै कुनै कोरोना महामारीको समयमा निर्णय गर्नु पर्यो भएमा, जस्तै सार्वजनिक खरिदैन लागू हुँदैन त्यो बेला, किन हुँदैन भन्दाखेरि त्यो आपत्तिको बेलामा चाहिँ सोझै खरिद गर्न सक्ने अथवा विशेष परिस्थितिमा खरिद गर्न सक्ने, निर्णय गर्न सक्ने भनेर एउटा कानुनी प्रावधान रहेको छ। त्यसैले तथ्य सूचना र प्रमाण उपलब्ध नभएको कारणले के भनेको छ भन्दाखेरि बमोजिम अवधिभित्र निर्णय गर्न सकिने रहेनछ भने त्यस्तो निर्णय चाहिँ कारण खुलाई निर्णय गर्न सक्ने भनेको छ। त्यो निर्णय गर्दाखेरि चाहिँ आफूभन्दा एक तह माथिको पदाधिकारीलाई यथाशीघ्र पदाधिकारीले चाहिँ के भन्दाखेरि यथाशीघ्र आफूभन्दा एक तह माथिको पदाधिकारी यथाशीघ्र चाहिँ जानकारी दिनुपर्नेछ भनेछ। निर्णय गर्दा जहिले पनि पारदर्शिता कायम गर्नु पर्यो। एउटा निर्णयमा चाहिँ पारदर्शी हुनु पर्यो भनेको छ। निर्णय गर्दा पारदर्शी हुनु पर्यो, जुन चाहिँ त्यहाँको सम्बन्धित निकाय, सम्बन्धित पदाधिकारी अथवा निकाय हुन्छ सम्बन्धित हुनु पर्यो होइन, सरल सहज पहुँच हुनु पर्यो, कज प्रोसेस रिजल्टमा चाहिँ पारदर्शिता हुनुपर्छ भन्छ निर्णय गर्दा डिसिजन मेकिङ। र यदि त्यो निर्णय गर्दाखेरि कर्मचारीको राय अथवा परामर्श छ भने त्यसलाई पनि ध्यान दिने, त्यसलाई ध्यान दिएर पनि गर्न सक्ने र स्पष्ट राय छ भने स्पष्ट राय राख्ने र त्यस सम्बन्धी निर्णय गर्दा उठेका प्रश्नहरूको सम्बोधन गर्ने र यदि निर्णय गर्दाखेरि कानुन विज्ञ अथवा प्राविधिकको आवश्यक पर्छ भने तिनीहरूको चाहिँ राय लिएर चाहिँ निर्णयलाई अघि बढाउने भन्ने कुरा यसमा रहेको छ। त्यसै गरी निर्णय गर्दा आधार र कारण खुलाउनु पर्ने। कुनै पनि निर्णय गर्दाखेरि एउटा आधार र कारण हुन्छ। कुनै पनि कार्यालयले, कुनै पनि सरकारी कार्यालयले एउटा निर्णय गर्दा आधार र कारण हुन्छ। किन गर्नु परेको हो त निर्णय? जस्तै कुनै परिस्थितिमा नियुक्ति गर्नु पर्यो, जस्तै राजदूत नियुक्ति गर्नु पर्यो भने मानव त्यो चाहिँ यता संसदीय प्रक्रिया भयो। जस्तै राजदूत, जस्तै कुनै पद खाली भयो, जस्तै महानिर्देशक भन्सार विभागमा महानिर्देशकको पद खाली रहेको अवस्थामा अब त्यहाँ तुरुन्त त्यो कामको लागि बाधा पुगिसक्यो भने तुरुन्त पठाउनु पर्नेछ भने त्यसलाई आधार र कारण खुलाएर चाहिँ निर्णय गरेर चाहिँ पठाउन सकिन्छ। जस्ता इक्जाम्पलहरू लिन सकिन्छ। स्वार्थबाजीमा निर्णय लिन सकिन्छ। जस्तै स्वार्थबाजीमा निर्णय गरेर उनीहरूको चाहिँ आफ्नो एक घर, जुन चाहिँ एक घर भनेको छ नि, उसले जुन चाहिँ कानुनी व्यवस्था गरेपछि एका सङ्घको व्यवस्था होइन, आफ्नो नातेदार आफ्नो नजिकको व्यवस्था छ भने आफू त्यस्तो निर्णयमा स्वार्थबाजी गरी आफ्नो निर्णयमा बस्नु हुँदैन भनेको चाहिँ निर्णयमा स्वार्थबाजी हुँदैन भनेर चाहिँ सुशासन ऐन 64 र नियमावली 2065 ले यस सम्बन्धी व्यवस्थापन गरेको छ। कार्य सम्पादन करार गर्न सक्ने के गरेको छ भन्दाखेरि सुशासन व्यवस्थापनले कार्य सम्पादन करार गर्न सकिने भन्नु होइन। यो कामको विवरण अनुसार कार्य सम्पादन गर्ने भनेको जस्तै कुनै पदाधिकारीले जस्तै कामको विवरण के छ होइन, त्यसले सम्पादन गर्नुपर्ने गुणस्तर परिणाम के छ, क्वान्टिटी कस्ट होइन, टाइम भ्यालु, यो हेरेर चाहिँ कार्य सम्पादन करार गर्न सक्नेछ भनेर चाहिँ यसो कार्य सम्पादन करार सम्बन्धी व्यवस्था गरिएको छ। त्यसै गरी सार्वजनिक चासोको विषयको कार्यान्वयन गर्दा सरकारद्वारा नागरिक समाजसँग चाहिँ परामर्श गर्नुपर्ने। किन सार्वजनिक सरोकारको विषयमा परामर्श गर्नु पर्यो भन्दा कुनै पनि कार्य टिकाउ हुनको लागि त्यसमा यदि सार्वजनिक कार्य गर्दैछ भने सार्वजनिक चासोको विषयमा कार्यान्वयन गर्दाखेरि जस्तै सार्वजनिक विषयको चासो भन्नाले कस्तो चासोलाई लिन्छ त नि, जस्तै सार्वजनिक विषयको चासो होइन, कस्तो विषयलाई लिन्छ भन्दाखेरि सरकारबाट अथवा नागरिकसँग परामर्श गर्नुपर्ने विषयहरू के, जस्तै सार्वजनिक सेवालाई कसरी छिटो छिटो छरितो होइन, मितव्ययी गुणस्तरीय रूपमा चाहिँ कसरी प्रवाह गर्न सकिन्छ जस्ता कुराहरू हुनसक्छ। अथवा सार्वजनिक सरोकार भनेको जस्तै नागरिक भोटपत्र राखेको हुनसक्छ अथवा घुम्ती सेवा हुनसक्छ। अब तपाईँ सार्वजनिक सुनवाई गर्नु, सार्वजनिक सुनवाईमा सहभागी हुने कुराहरू भयो। यस्ता कुराहरू सार्वजनिक सरोकारको कुराहरू अन्तर्गत पनि हेर्न सकिन्छ। आफ्नो जिम्मेवारी चाहिँ पन्छाउन नहुने भनेको छ। आफ्नो कार्य सम्पादन गर्ने क्रममा कुनै ठोस निर्णय बिना आफ्नो कार्य जिम्मेवारी पन्छाउन नहुने भनेर सुशासन ऐन 2064 भनेको छ। अधिकार प्रत्यार्जन गर्न सक्ने, अधिकार प्रत्यार्जन भनेको चाहिँ आफ्नो ऐन प्रचलित कानुन बमोजिम आफू सरह वा आफू मातहतमा रहेका कर्मचारीलाई पदीय जिम्मेवारीबाट छुट पाएको भने हुने छैन, जुनसुकै बखत हुनेछ। यो चाहिँ अधिकार निक्षेपण जस्तो होइन। अधिकार निक्षेपण संहिता गएपछि स्थानीयलाई आफ्नै स्थानीय अधिकार निक्षेपण भनेको चाहिँ जस्तै स्थानीय तहले आफै कानुन बनाउन सक्ने, आफै योजना बनाउन सक्ने, आफै निर्णय गर्न सक्ने, आफै कानुन कार्यान्वयन गर्न सक्ने हुन्छ भने अधिकार प्रत्यार्जनमा आफू कर्मचारी अथवा पदाधिकारीमा रहेको आफूमा निहित अधिकार चाहिँ आफू सरह आफू सेम लेभलको कर्मचारी अथवा आफूभन्दा एक तह मुनिको कर्मचारीलाई अधिकार प्रत्यार्जन गर्न सक्नेछ। तर अधिकार प्रत्यार्जन गर्दैमा त्यो सम्बन्धित निकायको जसले प्रत्यार्जन गर्यो त्यसको कार्यालय प्रमुख होस् अथवा कर्मचारीले प्रत्यार्जन गर्यो त्यो चाहिँ जिम्मेवारी आफू हुनेछ, आफू म त्यसबाट वञ्चित भयो भन्नु पाउँदैन। यदि तल्लो कर्मचारी गल्ती गरेमा त्यसको सजायको भागीदार को हुन्छ भन्दाखेरि अधिकार प्रत्यार्जन गर्ने पदाधिकारी वा कर्मचारी हुन्छ भनेर स्पष्ट व्यवस्था गरेको छ। कहाँ गरेको छ त्यो स्पष्ट व्यवस्था भन्दा सुशासन ऐन 2064 गरेको छ। त्यो जिम्मेवारी भनेको उत्तरदायित्व, जिम्मेवारीबाट पदे जुन चाहिँ तर प्रत्यार्जन गरेको कारणले मात्र निजको आफ्नो जिम्मेवारीबाट म छुट भयो भन्न पाउँदैन कार्यालय प्रमुखले। तल्लो कर्मचारीले गल्ती गरेमा कार्यालय प्रमुख त्यसको सजायको भागीदार हुनेछ भनेको छ, किनकि त्यसले उत्तर पनि कार्यालय प्रमुखले दिनुपर्नेछ भन्यो। त्यसलाई चाहिँ अधिकार प्रत्यार्जनको कुरा लाग्यो। र अधिकार प्रत्यार्जन चाहिँ एकदम सरल छ, जुनसुकै बेला मौखिक रूपमा पनि फिर्ता हुन सक्यो अथवा निर्णय गरेर फिर्ता गर्न सकियो, यो एकदम सहज छ भने अधिकार निक्षेपणमा चाहिँ धेरै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि त्यो संविधानै संशोधन गर्नुपर्छ। जस्तै नेपालको संविधानको अनुसूची 5 देखि 9 सम्म ती अनुसूची जुन चाहिँ सङ्घ प्रदेश स्थानीय तहको अधिकारका सूचीहरूलाई संशोधन गर्नको लागि संविधान संशोधन गर्नुपर्छ, कानुन बनाउने निर्णय गर्ने नगर्ने भनेर संविधान संशोधन गर्नुपर्छ। त्यस्तो त्यो अधिकार निक्षेपणको रूपमा रहन्छ भने अधिकार प्रत्यार्जन भनेको चाहिँ व्यक्तिको निहित अधिकार हो, व्यक्तिले जुनसुकै बेला पनि फिर्ता लिन सक्छ र त्यो अधिकार प्रत्यार्जन चाहिँ सम्बन्धित पदाधिकारी अथवा कर्मचारीले सम्बन्धित आफू अथवा आफू तहको मातहतको कर्मचारीलाई हस्तान्तरण गर्न सक्नु नै अधिकार प्रत्यार्जन रहेको छ। र तर अधिकार प्रत्यार्जन कुनै बेला गर्न सकिन्छ भन्दाखेरि जस्तै न्यायिक रूपमा निर्णय गर्नुपर्ने कुरा, जस्तै न्यायिक रूपमा निर्णय गर्नुपर्ने कुरा भनेको जस्तै जिल्ला प्रशासन कार्यालयले, जिल्ला प्रशासन कार्यालयको सिडिओ, जिल्लाको सिडिओ प्रमुख जिल्ला अधिकारी होइन, प्रमुख जिल्ला अधिकारीले जस्तै मुद्दा छिन्ने अधिकार प्रमुख जिल्ला अधिकारीमा रहेको हुन्छ भने त्यो मुद्दा छिन्ने जस्ता अधिकार जस्ता न्यायिक निर्णयबाट न्यायिक रोहभरमा हुने निर्णयहरू त्यस्ता प्रत्यार्जन गर्न मिल्दैन भनेको यो हो। न्यायिक रोहभरमा निर्णय भनेको चाहिँ के भन्दाखेरि त्यसको चाहिँ प्रत्यार्जन गर्न मिल्दैन भन्यो। जस्तै मुद्दा छिन्ने अधिकार प्रमुख जिल्ला अधिकारी हुन्छ जिल्लामा, त्यसले आफूले जस्तै मुद्दाको कुरा भयो, राजस्वको कुरा यताउता त्यस्ता कुराहरू चाहिँ जस्तै राजस्वको दर घटबढ गर्ने कुरा होइन, जस्तै उसहरू डिसिजन मेकिङ गर्ने कुरामा चाहिँ त्यस्ता चाहिँ ती न्यायिक रूपमा गर्ने कुरा चाहिँ प्रत्यार्जन गर्न नमिल्ने भनेको छ। पदीय वा पेसागत आचरणको व्यवस्था गर्ने, पदीय वा पेसागत आचरणको व्यवस्था भनेको चाहिँ सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफू बहाल रहँदा तोकिएको पदको आचरणहरू चाहिँ पेसागत आचरणको पालना गर्नुपर्नेछ। जस्तै न्यायाधीशको लागि न्याय परिषदले त्यसको आचरणको व्यवस्था गर्न सक्छ। संविधान निकाय पदाधिकारीको कर्मचारीको लागि संवैधानिक निकायले चाहिँ त्यस सम्बन्धी व्यवस्था गरेको छ। निजामती कर्मचारीको लागि नेपाल सरकार तथा मन्त्री परिषदले निर्णय गर्न सक्नेछ, आचरण संहिता त्यसो बनाएको छ। अदालतमा कार्यरत कर्मचारीको लागि सर्वोच्च अदालतले त्यसको पेसागत आचरण सम्बन्धी व्यवस्था गर्न सक्नेछ। त्यसै गरी सरकारी वकिल होइन, सरकारी वकिलको लागि महाधिवक्ता कार्यालय अन्तर्गत रहेको हुन्छ। सरकारी वकिल कार्यालय महाधिवक्ता कार्यालयले सरकारी वकिलको आचरण संहिता सम्बन्धी व्यवस्था गरेको छ। त्यसै गरी प्रचलित कानुन गठन भएका सङ्गठित संस्थाको प्रमुखको हकमा मन्त्रालयले गर्न सक्नेछ भने अन्य कर्मचारीको हकमा चाहिँ सङ्गठित संस्थाले चाहिँ व्यवस्थापन गर्ने छ भनेको छ। यसमा चाहिँ के छ भन्दाखेरि यसमा चेक एन्ड ब्यालेन्स जस्तो हो कि, जस्तो यस आचरण संहिता सम्बन्धी सुशासनिक व्यवस्थामा के छ भन्दाखेरि जस्तै न्यायाधीशको आचरण संहिताको चाहिँ न्याय परिषदले गर्ने भयो, त्यसको चाहिँ छ। जस्तै संविधान निकायका पदाधिकारी अथवा त्यस्तो निकायका कर्मचारीको लागि संविधान निकायले नै गर्ने भयो, सम्बन्धित निकाय। जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक निकाय छ नि त, 13वटा निकाय छ नेपालको संविधान अनुसार, ती जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पदाधिकारी अथवा कर्मचारीको आचरण संहिताको व्यवस्थापन गर्नको लागि, पालना गर्नको लागि संविधान निकायले नै त्यसको व्यवस्था गर्ने भयो। जस्तै निर्वाचन आयोग छ, निर्वाचन आयोगको लागि निर्वाचन आयोगले नै सम्बन्धित गर्ने भयो। जस्तै निजामती सेवा कर्मचारीको लागि नेपाल सरकारका मन्त्री परिषदहरूले गर्न सक्ने भए। त्यसै गरी अदालतमा कार्यरत कर्मचारीहरूको लागि चाहिँ सर्वोच्च अदालतले गर्न सक्ने भयो। त्यसै गरी सरकारी वकिल तथा सरकारी वकिल कार्यालयमा कार्यरत कर्मचारीको लागि महाधिवक्ता कार्यालयले गर्न सक्ने भयो। त्यसै गरी प्रचलित कानुन बमोजिम स्थापित भएका गठित भएका सङ्गठित संस्थाको प्रमुखको लागि मन्त्रालयले गर्न सक्ने भयो। जस्तै विशेष कानुनद्वारा गठित भएका भनिन्छ नि त, त्यो चाहिँ मन्त्रालयले गर्न सक्ने भयो र अन्य कर्मचारीको लागि सङ्गठित संस्थाले गर्ने भयो। त्यसै गरी व्यवस्थापिका संसदका सचिवालय, व्यवस्थापिका संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन ऐन, जस्तै प्रतिनिधि सभा नियमावली 79 र राष्ट्रिय सभा नियमावली 75 छ। त्यस्तै नै सङ्घीय संसद सचिवालय तथा व्यवस्थापन समितिले चाहिँ त्यसको चाहिँ के गर्ने भन्दाखेरि तपाईँको पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था यीबाट चाहिँ आचरण अथवा आचार संहिता हैन, नैतिकता, इमान्दारिता, सदाचारिता, वस्तुनिष्ठता जस्ता कुराहरू यसबाट चेक एन्ड ब्यालेन्स गरेको छ र मन्त्रालय वा केन्द्रीय निकायले नै बनाउन सक्नेछ हैन। यसको चाहिँ कानुन चाहिँ व्यवस्था गर्नेछ। यदि त्यो आचार संहिता अथवा आचरण उल्लङ्घन गरेमा चाहिँ विभागीय कारवाही गर्न सकिने, अनि त्यसमा चाहिँ अभिलेख राख्न सकिने सम्बन्धी यसमा व्यवस्था छ। पदीय उत्तरदायित्व भनेको चाहिँ जुन पदमा जुन व्यक्ति बसेको छ, कुनै कर्मचारी बसेको छ, पदाधिकारी बसेको छ, त्यसको चाहिँ कार्य सम्पादनको लागि अधिकार प्रयोग गर्दा कर्तव्यको पालन गर्नुपर्ने नै। पदीय उत्तरदायित्व भनेको के हो, उत्तरदायित्व भनेको के हो भनेर चाहिँ सोधिरहेको हुन्छ धेरै जसो। खास के हो भन्दाखेरि उत्तरदायित्व भनेको कुनै पनि कार्य सम्पादनको सिलसिलामा उठेका सवाल जवाफहरूलाई शान्त पार्ने काम नै उत्तरदायित्व। के हो भन्दाखेरि आफूले कुनै पनि निर्णय गर्दा, कुनै पनि कार्य सम्पादन गर्दा, कुनै पनि निर्णयको प्रयोग गर्दा, गरिएका अधिकारको प्रयोग गर्दा कर्तव्य पालना भएको छ कि छैन भनेर ध्यान दिनुपर्दछ र आफूले सम्पादन गर्दा समयमा काम सम्पन्न भएको छ कि छैन, स्रोतको उचित परिचालन भएको छ कि छैन, मितव्ययी रूपमा ढङ्गले अधिकतम परिचालन गरिएको छ कि छैन, स्रोतको चाहिँ सदुपयोग र उत्पादनशील क्षेत्रमा परिचालन रिसोर्सेसहरूको प्रयोग भएको छ कि छैन, उत्तरदायित्व होइन। र सेवाग्राहीले पाउने सेवा सुविधा छिटो छिटो मितव्ययी रूपमा प्राप्त गरेको छ कि छैन ध्यान दिने उत्तरदायित्व। कार्य सम्पादन ढिला सुस्ती वा विलम्ब हुनु भनेको स्रोत साधनको दुरुपयोग हुनु भने छैन। त्यसरी कार्य सम्पादन गर्दा अपरिहार्य कारण परे तत्काल कार्य सम्पादन गर्न नसकिने भएमा माथिल्लो निकायलाई दिने। कुनै पनि कार्य सम्पादन गर्दाखेरि कार्य सम्पादनको सिलसिलामा चाहिँ अपरिहार्य कारण परेमा चाहिँ माथिल्लो निकायलाई चाहिँ के अरे आफूले गर्न सकिन्न भने माथिलाई दिने र त्यस्तो चाहिँ सूचना पार्टीमा टाँस गर्ने र त्यसको सूचना चाहिँ प्रचार प्रसार गर्ने। स्वयंले निर्णय गरेको छ भने अथवा कानुनी जटिलता वा दुविधा नभएको विषयमा चाहिँ माथिल्लो निकायको निर्देशन माग नगर्ने। स्वयंले निर्णय गर्न सक्ने जस्तै कुनै पनि निर्णयहरू स्वयंले आफै गर्न सक्ने छ भने कानुनी जटिलता वा दुविधा नभएका सामान्य विषयमा चाहिँ माथिल्लो निकायको निर्देशन माग नगर्ने, आफै निर्णय गर्ने, आफ्नो क्षेत्राधिकारभित्र छ आफै निर्णय गरेर त्यसको कार्यान्वयन सञ्चालन व्यवस्थापन गर्ने। यदि आफ्नो मातहतमा निर्णय गर्ने आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको रहेछ भने माथिल्लो निकायले समन्वयन गर्ने, माथिको आदेशको पालना गर्ने। त्यसै गरी सार्वजनिक उसबाट चाहिँ सेवाग्राहीसँग प्रचलित मूल्य मान्यता संस्कृति अनुसार शिष्ट व्यवहार गर्ने, एकदम असल आचरण होइन। सेवाग्राहीसँग चाहिँ एउटा जुन सेवा प्रदायक रूपमा भर बसेको एउटा जुन कर्मचारी हो अथवा पदाधिकारीले चाहिँ एउटा सेवाग्राहीसँग शिष्ट आचरण गरेर एउटा व्यवहार होइन, असल व्यवहार चाहिँ गर्नुपर्छ भनेको छ। त्यसै गरी सुशासन ऐन 2064 मा नागरिक बडापत्र सम्बन्धी व्यवस्था छ। नागरिक बडापत्र भनेको चाहिँ यो सूचना पत्र हो, यो अधिकार पत्र हो होइन, यो सूचना पत्र हो, यो अधिकार पत्र हो, यो प्रतीत पत्र हो, यो सार्वजनिक निकायको एउटा के हो म्याग्ना कार्टा जस्तो हो कि। जस्तै नागरिक बडापत्र कस्तो हुनुपर्छ भन्दाखेरि सबैले देख्ने ठाउँमा राख्नुपर्छ र नागरिक बडापत्रमा के कस्ता कुरा हुनुपर्छ भन्दाखेरि नागरिक बडापत्रमा चाहिँ दिने सेवा प्रकृति, पुरा गर्नुपर्ने कार्यविधि, लाग्ने समय, सम्बन्धित अधिकारीको कार्यकक्ष, अनि लाग्ने दस्तुर र तथा अन्य आवश्यक कुराहरू जुन चाहिँ विशेष गरेर नागरिक बडापत्रमा सबैले देख्ने ठाउँमा हुनु पर्यो, सरल सहज पहुँच हुने ठाउँमा हुनु पर्यो, वेबसाइटमा हुनु पर्यो, भिजुअल हुनु पर्यो, भौतिक अभौतिक हुनु पर्यो, दिने सेवा र त्यसको प्रकृतिको बारेमा व्याख्या गरेको हुनु पर्यो। त्यसै गरी पुरा गर्नुपर्ने कार्यविधि, के कस्ता प्रक्रिया, प्रोसिड्युरहरू, प्रक्रिया कति टाइम लाग्छ, त्यसको कस्ट कति हो, त्यसको गुणस्तर के छ, त्यसको दस्तुर तिर्नुपर्ने हो कि होइन, र कार्यालयको प्रकृति अनुसार अन्य कार्यहरू चाहिँ अन्य कुराहरू चाहिँ नागरिक बडापत्रमा राख्न सकिन्छ। र यो चाहिँ के भन्दाखेरि अनिवार्य हुनेछ। कुनै पनि कार्यालयमा नागरिक बडापत्र अनिवार्य हो, एउटा जीवित एउटा प्राणी जस्तो एउटा जीवित मुटु हो, एउटा कार्यालयको मुटु। किनकि यदि कुनै पनि कार्यालयमा नागरिक बडापत्रको प्रयोग गरिएको छैन भने के हुन्छ? छैन भने कार्यालय प्रमुख छैन भने त्यो छैन भने विभागीय कारवाही हुन्छ। त्यो राख्ने कर्तव्य एउटा कार्यालय वा कर्मचारीको कर्तव्य हो। मानसिक कारण बिना भनेको कुनै परिस्थिति, कुनै मानसिक कारण भनेको चाहिँ एउटा निश्चित कारण हुनु पर्यो कि नागरिक बडापत्र नराख्नु कारण के, त्यो कारण बिना राखे, त्यो कारण बिना यदि नागरिक पत्र राखिएको रहेनछ भने विभागीय कारवाहीको लागि सिफारिस हुन्छ सम्बन्धित र त्यस्तो क्षतिपूर्ति जुन कार्यालय अथवा जुन कर्मचारीले बिहोरेको हो त्यो क्षतिपूर्ति त्यसबाट असुल गरिन्छ भनेको चाहिँ गर्न सकिन्छ। जस्तै अब सुशासन भनेको चाहिँ शासन विकास र सेवा प्रवाहलाई चुस्त दुरुस्त गतिशील बनाउनको लागि नै आएको र घुम्ती सेवा सञ्चालन पनि गर्न सकिन्छ। सुशासन ऐनले के भनेको छ भन्दाखेरि नागरिकले पाउने सेवा सुविधा घर नजिकबाट पाओस्, व्यक्तिगत होस् अथवा सामूहिक होस्, सेवाग्राही रहेकै बसेको इलाकाबाट पाओस् भन्नको लागि घुम्ती सेवा सञ्चालन गरियो। जस्तै बेला बेलामा न्युजहरू आउने गरेको हुन्छ नि। जस्तै घुम्ती सेवा भनेको चाहिँ जस्तै जिल्ला प्रशासन कार्यालय चितवनले घर घरमा वृद्धावस्था 70-80 कटेका वृद्धावस्थामा घर घरमा नागरिकताको वितरण गर्यो भने समाचार सुन्न सकिन्छ होइन। अनि घर घरमा चाहिँ त्यो त्यस्ता उदाहरणको रूपमा पनि घुम्ती सेवा लिन सकिन्छ। र न्यायोचित सेवा, सामाजिक न्यायको आधारमा फरक फरक सेवा शुल्क निर्धारण गरिने। कस्तो भन्दाखेरि यो सामाजिक न्यायको आधारमा फरक फरक सेवा शुल्क निर्धारण भनेको चाहिँ जस्तै काठमाडौँ बस्ने र कर्णाली बस्नेको लागि एउटै रेट हुनु भएन कि सेवा शुल्क किन फरक हुनु पर्यो। काठमाडौँ एउटा सुगम र दुर्गम, सुगम काठमाडौँ भयो, दुर्गम कर्णाली भयो। कर्णालीमा जस्तै दुर्गम र पछाडिको क्षेत्रमा चाहिँ सहुलियत हुनु पर्यो कि, जस्तै सबै छुट भने नि होइन, जस्तै कुनै सहुलियत छुट सेवा सुविधा चाहिँ अलिक दुर्गममा बस्नेलाई चाहिँ सामाजिक न्यायको आधारमा चाहिँ फरक फरक सुविधा र सहुलियतको रूपमा चाहिँ न्यायोचित वितरण गर्न सक्ने भन्ने छ। त्यसै गरी जनताको सहभागिता र स्वामित्व सम्बन्धी व्यवस्था, कुनै पनि कार्य सम्पादन यदि टिकाउ हुन्छ भने त्यहाँ जनता अथवा कुनै पनि एउटा प्रोग्राम प्रोजेक्टमा है, अरू के भने प्रोग्राम र प्रोजेक्टमा जनताको प्रत्यक्ष सहभागिता र स्वामित्वमा सञ्चालन हुने व्यवस्था मिलाउने। यदि यो भएमा त्यो प्रोजेक्ट दिगो हुन्छ, दिगो विकास हुन्छ, सस्टेनेबल हुन्छ होइन, वातावरण मैत्री हुन्छ, जलवायु अनुकूल हुन्छ। त्यही भएर सुशासनले के भन्दाखेरि कुनै प्रोजेक्ट होस्, कुनै प्रोग्राम होस्, कुनै आयोजना होस्, कुनै परियोजना होस्, त्यसमा चाहिँ जनताको प्रत्यक्ष सहभागिता हुनुपर्छ र जनताकै स्वामित्वमा सेल्फ अपरेट हुनु पर्यो कि सेल्फ अपरेट, जनताकै स्वामित्वमा सञ्चालन, जनताकै स्वामित्वमा अपरेट, सञ्चालन, व्यवस्थापन र नियन्त्रण सबै के भन्दाखेरि जनताको स्वामित्वमा भए मात्रै त्यो योजना विकास योजना टिकाउ हुन्छ, भावी हुन्छ, दिगो हुन्छ, कुशल हुन्छ, मितव्ययी हुन्छ, वातावरण मैत्री हुन्छ, जलवायु परिवर्तन मैत्री हुन्छ, जलवायु अनुकूल हुन्छ होइन। जस्ता कुराहरूलाई चाहिँ जनताको सहभागिता र स्वामित्व मार्फत सम्बन्धित व्यवस्था यसो गरेको छ। त्यसै गरी शासकीय सुधार इकाइ स्थापना चाहिँ प्रत्येक मन्त्रालयमा रहने व्यवस्था गरेको छ। र सार्वजनिक सुनवाई चाहिँ किन गरिन्छ भन्दाखेरि सार्वजनिक निकायले गरेका काम कारबाहीका सम्बन्धमा स्वच्छ, पारदर्शी र वस्तुनिष्ठ बनाउन र सार्वजनिक सर्वसाधारण अथवा सरकारवालाहरूलाई कानुन सम्मत सरकारहरूलाई सम्बोधन गर्नको लागि यसमा सार्वजनिक सुनवाई चाहिँ प्रत्येक 4-4 महिनामा गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसै गरी विशेषज्ञ, सरकारवाला, नागरिक अधिकार प्रतिनिधि तथा सम्बन्धित पदाधिकारीले चाहिँ आमन्त्रण गर्न सकिने र यदि न्यायिक रूपमा निर्णय गर्नुपर्ने कुराहरू चाहिँ सार्वजनिक सुनवाई हुने छैन। गुनासो व्यवस्थापन भनेको चाहिँ गुनासोलाई प्रभावकारी गुणस्तरीय बनाउनको लागि, अनियमितताको अन्त्य गर्नको लागि सूचना पार्टीको व्यवस्था गरेको छ। सूचना पार्टीको व्यवस्था चाहिँ गुनासो व्यवस्थापनको लागि त्यही हो। गुनासो काम कारबाही गुणस्तरीय प्रभाविता मापन गर्नको लागि, त्यसमा भएको अनियमितता हटाउनको लागि गुनासो पार्टीको व्यवस्था गरेको छ। र जिम्मेवार अधिकृतले चाहिँ प्रत्येक 3 दिनमा एकपटक अन्य कर्मचारीको रोहरमा सूचना गुनासो पेटी खोल्ने र त्यो सम्बन्धित कारवाही गर्ने। यदि त्यो सम्बन्धित नभएको भएमा चाहिँ जस्तै त्यो सूचना माग्यो होइन, गुनासो चाहिँ सम्बन्धित आफ्नो कार्यालयसँग सम्बन्धित रहेनछ भने त्यो माथिल्लो जुन सम्बन्धित निकायलाई चाहिँ लेखी पठाउने र सूचना दिने व्यक्तिको पहिचान रहेछ भने निर्णय जानकारी दिई फिर्ता गर्ने, पहिचान यदि छैन भने चाहिँ के भने सूचना पार्टीमा टाँस गर्ने। जस्तै सूचना माग गरेको कसैले कुनै पनि कार्यालयमा, जस्तै अन्तर्राष्ट्रिय कार्यालयमा कसैको केही सम्बन्धित सूचना माग्यो भने त्यसको पहिचान खुल्न सकेन सूचना माग्नेको भने त्यो चाहिँ सूचना पार्टीमा टाँस गर्ने। यदि पहिचान खुलेछ भने सम्बन्धित व्यक्तिले चाहिँ यी सूचना यी कारणले चाहिँ यसरी दिएको छ भने चाहिँ त्यसलाई चाहिँ जानकारी दिई फिर्ता गर्ने भनेर चाहिँ सुशासन ऐन व्यवस्थापन तथा सञ्चालन ऐन व्यवस्था गरेको छ। अब यसमा अरू पढ्नुपर्ने कुराहरू, प्रवक्ता भनेको चाहिँ एउटा मन्त्रालयमा हुनेछ। यो चाहिँ मन्त्रालयका सार्वजनिक कुराहरू भएका जानकारीहरू जस्तै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा चाहिँ जस्तै प्रवक्ताले चाहिँ त्यहाँ भएका निर्णयहरूको चाहिँ विस्तृत जानकारी गर्नुहुन्छ नि त, निर्णय भइसकेपछि त्यस्तै हो, त्यसलाई भन्छ प्रवक्ता। मन्त्रालयमा हुन्छ है प्रवक्ता चाहिँ, कार्यालयमा चाहिँ सूचना अधिकारी राखेको हुन्छ। र सूचना प्रविधि व्यवहारमा ल्याउने भनेको चाहिँ सूचना प्रविधि चाहिँ कम्प्युटराइज गर्ने के, कम्प्युटराइज गरेर सूचना प्रविधि चाहिँ व्यवहारमा ल्याउने। त्यसै गरी अनुगमन मूल्याङ्कन समिति हुन्छ। अनुगमन मूल्याङ्कन समिति भनेको चाहिँ के भन्छ, मुख्य सचिवको संयोजकतामा केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति व्यवस्था गरेको छ। किन भन्दाखेरि कुनै पनि कार्यालयको काम कारबाही गुणस्तरीय अथवा प्रभावकारी छ कि छैन भन्नको लागि मुख्य सचिवको संयोजकतामा चाहिँ केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति व्यवस्था गरेको छ। अब वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने भन्दाखेरि कामको अवस्थिति र प्रगति लागत सम्बन्धी विषयको लागि मन्त्रालय वा केन्द्रीय स्तरको निकाय भए प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विभाग भए मन्त्रालय अन्तर्गत, अन्य कार्यालय भए तालुका कार्यालयमा चाहिँ आफ्नो वार्षिक प्रतिवेदन पेश गर्ने। जस्तै अब कुन कार्यालय हेरौँ भन्दाखेरि जस्तै खानेपानी कार्यालय, खानेपानी कार्यालय त्यो कार्यालयले माथिल्लो कार्यालयलाई, खानेपानी कार्यालयले विभागलाई, खानेपानी विभागले खानेपानी मन्त्रालयलाई, खानेपानी मन्त्रालयले चाहिँ यस्तो हाइरार्की हुन्छ कि खानेपानी मन्त्रालयले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चाहिँ वार्षिक प्रतिवेदन पेश गर्ने, यो उदाहरणको रूपमा लिन सकियो। त्यसै गरी कार्य सम्पादन सूचक भनेको चाहिँ पदाधिकारीले सम्पादन गर्नुपर्ने कामको कार्य सम्पादन सूचक तोकेको हुन्छ। जस्तै कुनै पदाधिकारी अथवा कर्मचारी नियुक्ति भयो, त्यसले के के कार्य गर्ने एक वर्षभित्र, यी कार्यको त्यसको लक्ष्य के हुन्, कुन भ्यालुमा, कुन क्वान्टिटीको, कुन कस्टमा के कस्ता लक्ष्य उद्देश्य हासिल गर्नुपर्ने, अब्जेक्टिभिटी के छ होइन, त्यसको गोल्स के छ, त्यसको स्ट्राटेजी के हो, त्यसको सूचक निर्धारण गरेको हुन्छ। त्यही अनुसार चाहिँ आफ्नो कार्य सम्पादन गर्ने भनेर चाहिँ सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 व्यवस्था गरिएको छ। मेन पढ्नुपर्ने यसमा यही छ, सुशासन व्यवस्थापन सञ्चालन ऐन। यसमा विशेष गरेर त्यो यो इक्जाममा आउने जुन चाहिँ यो हाइलाइट गरिएको छ, यो चाहिँ अलिअलि पढ्नु होला सर म्यामहरू सम्पूर्ण सबैले, विशेष गरेर इक्जाममा सोधिने भनेको त्यही हो। खास किन आयो भन्दाखेरि सुशासन ऐनको यही जनमुखी, जवाबदेही, पारदर्शी समावेशी बनाउन, जनसहभागिता अभिवृद्धि गर्न, प्रतिफललाई सर्वसाधारणलाई वितरण गर्न, कानुनको शासन गर्न, भ्रष्टाचारमुक्त सुस्थ प्रशासन गर्न, विकेन्द्रीकरण गर्न, आर्थिक सुशासन कायम गर्न, कुशल व्यवस्थापन गर्न, सेवा छिटो छरितो कम खर्चिलो बनाउन, सेवा प्रदायक षड्यन्त्र र सशक्त रूपमा रूपान्तरण गर्नको लागि यस सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 आएको छ। हेलो, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को बारेमा हजुरले बुझ्नुभयो भने मैले आशा गरेको छु। र यस सम्बन्धी कुनै डाउट, कुनै सुझाव, कुनै प्रतिक्रिया छ भने यसै मार्फत कमेन्ट गरिदिनु होला, यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। सम्पूर्णमा नमस्कार।